हेलो, गुड मर्निङ साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो नयाँ दिन नयाँ भिडियोमा। सबैजना उठिसके, म मात्रै ढिलो उठ्दैछु। एक दुईवटा कपडा पनि हातैले धुनु पऱ्यो भनेर उठ्दैछु। यस्तो उज्यालो सही छ। के धोएको यो फेरि? बिहानीको सेरो फेरि यस्तो हाम्रो कुभिन्डो अझै नसुकिसकेको अवस्था यस्तो छ। सिन्की अमिलो भएछ सिन्की।
यो तिमीले लुगा धुँदाखेरि यस्तो ब्याक गर्छौ, मेन धुनु पऱ्यो त यस्तो हो क्या, यी जस्ताको तस्तै छ त नि।
के मतलब भयो भन्नु? गुड मर्निङ बेना।
मर्निङ।
केही भन्नुहुन्छ कि? शुभ बिहानी उठ्ने बित्तिकै
शुभ बिहानी के गर्ने?
काम सुरु गर्नु भएको छ।
धुवाइ छ यस्तो यी।
सिन्की सुकाउला अरे होइन त? अमिलै भएन अरे त। नुन लाउनु पर्ने, अमिलो हुन्थ्यो नि। अनि
मर्निङ। के गरेको बिहानै बिहानै?
मैले अघि मर्निङ भनिसकेको। धुलो भएको लुगा चाहिँ सुकाइहाल्नुपर्छ क्या।
ए, बिहान बेलुका दिनमा घाम लाग्दा पो धुने त हौ लुगा त।
धेरै मैला पनि होइन। मलाई त यस्तो मजा लाग्छ तर यहाँ धुनु के।
अचम्म। ए।
अहिले चाहिँ भने।
के अहिले चाहिँ भने के? चिसोमा किन गरेको त नि लुगा धोएको?
चिसो हौ, ठिक्कको पानी।
अचम्म।
मलाई त यस्तो धुनु मनपर्छ। फेरि लुगाहरू खतिएपछि हेरिराख्ने मान्छे हामी। कता हिँड्नुभएको भेना? कता हिँडेको? ऊ त दिनु न भनेको त बिर्सिनु
अहिले अब के महिना लाग्नु आँट्यो, फागुन होइन?
मकै छर्नु, मकै छर्नु होइन, यो युके लाने भन्नुभएको थियो फुल। अनि युके लानुको लागि जगेर्ना गर्नुभएको है, खन्नु हिँड्नुभएको होइन। कति काम गरेको भन्नुहुन्छ होला।
त्यो कुनामा दह्रो खालको रोप्ने भनेको।
या। होइन, त्यही राम्रो हुन्छ, त्यही जोडी एकै ठाउँ रोपिदिनु।
कुन यो दुइटा?
हजुर।
अनि यो लामखुट्टे चाहिँ?
कुन चाहिँ? लामपुस्रे चाहिँ यता।
खोइ मेरो चिया? ऊ त्यो सुलीमा चिप्लिन्छ है फेरि। ऊ। त्यो ए, के आइडिया हो त्यो? छ्या। ए, ऊ फेरि उसले हान्दो रहेछ मन्नेले, ऊ फेरि त्यहाँसम्म आयो।
ओहै मर्ने, तँलाई किन ढुङ्गा हान्दैछ खालि यसले? यो त गुड बोय भनेको त ब्याड बोय पो रहेछ। यहाँ ढुङ्गा हानिसक्यो दुईचोटि।
होइन, मान्छेहरू कता हरायो हौ? दिदी, यहाँ म खोजी हिँड्दैछु। कता?
के हो,
तर्सेको म तिरिङ्ग भएको।
आफू मात्रै चिया खाने, अर्कालाई चाहिँ नदिएर?
तपाईँ दुध खाने हो किन?
खाने नि जे भए पनि।
So why shouting? तर्सेको नि हौ भेना त छ। गुड मर्निङ है।
मर्निङ।
चियाको चुस्की लगाउनु। तपाईँ दुध खाने भन्नुहुन्छ अनि?
अँ, दुध खाने। यो केरा चाहिँ मिठो रहेछ है।
कस्तो मिठो। कुन?
त्यो।
यो नस्पति चाहिँ मिठो छ भन्नु न।
नस्पति पनि मिठो रहेछ। यहाँ म त युकेको जस्तो भएर अस्ति आमालाई किन किनेको भनेको।
खल्लो हुन्छ उहाँ चाहिँ नि होइन, यहाँ चाहिँ एकदम मिठो क्या यो।
उहाँको त खल्लो न खल्लो नि, यहाँको चाहिँ यो चाहिँ झुरुप।
मैले खाइसकेँ त्यत्रो नस्पति दुईवटा मात्रै मिठो लाग्यो नि मलाई।
ला, मेरो ज्याकेट त यहाँ पो झ्यालमा पो झुन्डाएको। हिजो चोर्छ भनेर नि बाहिर गइयो त्यत्रो सबै।
यो मेरो चप्पल चाहिँ एकजनाले कहाँ पुऱ्याएर हो त्यत्रो लामोलाई रेडी गरेको म।
हिजो बिरालो हानेको त्यसैले त नि। बिरालोलाई झराप बनाएको त्यसले।
गाह्रो छ बिरालोहरूलाई।
लु, म त दुध खानु गएँ।
म ल्याइदिन्छु।
उतै जान्छु।
म ल्याइदिन्छु।
हम उधर जाएंगे, उधर जाएंगे, उधर जाएंगे, हम उधर जाएंगे।
कति मजाले घाम लाग्यो नि।
हात, यो सेतो रङ्ग र त्यो स्टोर घर चाहिँ साह्रो राम्रो देखेँ है। सेतोले चट्टै बनाएको छ।
पहिले।
बलबमले त नसुहाएको।
पहिले येल्लो थियो।
बलबम थियो पहिले।
15 वर्ष जति भयो होला यो बनाएको पनि।
भयो नि।
र पनि त।
यो स्टोर घरलाई नि अब
सार्नु।
त्यो घर सार्ने टोलले लगेर ऊ छेउबाट यता फर्काइदिनु पर्छ।
ए, बर्खामा चाहिँ लाखराङ लुथुङ भइहाल्छ नेपालको घरहरू।
आमा।
नेपालको घर।
आमालाई भन्नु पर्यो।
के?
यो घर सार्नेहरूलाई ल्याएर त्यहाँदेखि यता फर्काउनु पर्छ भनेको।
आमामामा, पक्ष पाएको।
अब त सारिसक्यो।
हजुर।
कस्तो अचम्म सार्दो रहेछन् क्या।
दुध तपाईँलाई चाहिँ।
लु साथी हो, Fresh milk.
म चाहिँ फेरि बिहान दुध खाँदिनँ, मलाई त ब्ल्याक कफी।
म त पिउँछु, म पनि खाँदिनँ, खान त पिउने यसो।
तपाईँ पनि काहीँ नभएको 2 लाख बढीको दाँत लगाएर तपाईँले दाँतमा चाहिँ हो है यसपालि खर्च गरेको।
बुलाकी चाहिँ त्यो
मलाई यहाँ एउटा हार किन्नु र तपाईँको दाँतको भएको छ।
बुलाकी चाहिँ तेर्छ भाइ, बुलाकी तेर्छ चाहिँ निस्किसक्यो।
अब त घुम्छ कि यसो दुख्छ क्या, तर अझै पनि।
दुख्नु त अलिअलि त दुखिहाल्छ।
आमामा हेर्नु न।
जाने कि नजाने।
आमामा भए है।
सोध्नुपर्छ नि। ए, यसको मजा अर्कै छ नि।
उतै जान्छु मेरो।
आजको हाम्रो ब्रेकफास्ट भिनाजुले यति खानुभएछ, म यहाँ यति खाँदैछु। मलाई ले माग्नु भएको, मैले यो दिनुपर्ने हुन्छ भिनाजुलाई पनि आधी। म पनि अलिकति दुध खानु पर्यो भनेर दुध लिएको छु। अर्ग्यानिक खाजा नेपालको। कति मिठो गुन्द्रुकको अचार। कल्याङ मल्याङ कल्याङ मल्याङ कराउँदैछन् क्या यहाँनिर। के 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 काम गरिराख्नुहुन्छ। म चाहिँ अल्छीले उखपत्र भएर बसिरहेको छु। हेर्नुभयो माइजूले मजाले के गर्छ विकासेको आमा चाहिँ?
विकासको आमा उहिले मरेको।
ए, विकासेको बुढी पो त।
अनि बिचरा।
हँ?
बेहोस भइराखेको छ।
तपाईँ पनि रातो रातो बनाउनु भएको छ त आँखा। सघाउनु भयो।
कहिले थियो र सेतो?
कहाँबाट ल्याउनु भएको त इस्कुस? अस्तिको?
अँ, अघि बाबालाई दिनु भने उसिनेको त दिइहालेछु बिर्सेर। अझै तिन दाना अनि त्यो मसिनो तिनवटा लगाएको थिएँ, एउटा खाएँ।
ए, माइजूलाई त मन पर्दैन, नदिनु पर्ने नि।
एउटा पनि।
बलले।
किन नदिनु बाबालाई?
बिर्सेँ।
ए दिइहाल्नु।
को पकाउनु
हुहु गरिहिँड्नु हुँदैछ। इस्कुस
बाबा नि ठाउँमा ठाउँमै बस्नु होइन, यसो भोक लाग्यो भन्ने भात खाने।
किन यहाँ भुइँमा राख्नुभएको? भात कि सेलरोटी हौ?
भोलि जानुभयो एक दुईवटा बनाउनु होला नि त।
पोल्ने कसले हो फेरि सेलरोटी? र कति राम्रो क्याक्टस फुल छ यहाँ। अल्छी लागेर मर्नु आँटे। कहाँ म्युजिक बजाएको क्या फेरि? अचम्मैको छ पोका। बेना बेन्टा बेनाउ के गर्नुहुँदैछ? यो कुरा त अलिक मिलेन नि, यो कुरा त अलिक मिलेन है।
अल्छी लाग्यो।
कस्तो अल्छी लाग्ने गर्मीले नि। इस्कुस ल्याइदिउँ, इस्कुस ल्याइदिउँ, उसिनेको इस्कुस। टिनिक्कै बेड बनाएर बस्नुभएछ। राम्रो सिन्कीको फ्याक्ट्री हो कि के हो भेना यहाँ? आम्मामा। एकै दिनमा पो शुक्ला जस्तो छ नि भेना।
डल्लै डल्लै चाहिँ मैले फोरेको यहाँ यो धोएर।
सिन्की भेनाको लागि हो नि त यो त, तपाईँको लागि हो क्यारे, अरू कसले खाँदैन। अलिअलि अमिलो त होला यो त, सुकाएपछि त उड्छ पो त अमिलो।
के गर्नु, यस्तो सुक्दैन।
कारमा जानु भनेको नमानेर आयु पो बढ्छ त। अनि
हुन्छ कहिले यतिको हो चामा त।
हुन्छ होला काकी।
तपाईँको कुन चाहिँ हात नचल्ने
मेरो यो पहिले नचल्ने, अहिले यो दुखेर मर्नु आँटेको छ। यो रातभरि टनटन खान्छ, भतभत पर्छ।
है? यो चाहिँ यसो गर्नु त, नचल्ने चाहिँ।
त्यस्तै छ। हुन्छ नि हुनु त, भारी मात्रै बोक्दैन, भारी मात्रै बोक्दैन।
ए धेरै भएछ नि।
मकैको दाना के अरे एक दिनभरिमा 4 दाना टिपेको पहिले, कति टिप्छ नि गर्छ।
आम्मा, रोटी खानुपर्ने हुन्छ या फेरि योसँग 3 पल्ट हुन्छ रोटी पोलेको।
तर यसपालि चाहिँ थोरै थाल्नु, त्यही पनि नसक्ने मान्छेलाई त कता कता भेट्ने, के गर्नु, सघाउँ भने पनि नहुने। मेरो हात फोहोर।
बुहारीहरू आइसक्यो सबै मेनुहरू कल्पनाकोदेखि?
कहाँदेखि कहाँदेखि हिजो बेलुकै आएको नि।
ए छुर्पी लिनु पठाउनु पऱ्यो भनेको त मोरीहरू त कति बेला गएछ गएछ।
खै
ए खबर खबर
के आमा, आमा जाने होइन कति?
उता लानु उचाल्नु त बाटोमा नि
आमा
अल्छी लाग्यो निर्माया, साह्रै नै अल्छी लाग्यो मलाई त।
माइजू आउनु भएको छैन?
मान्छे को मान्छे आयो त बोली पनि लट्किसकेको छ यार।
माइजू
माइजू आएर पनि जानुभएको छ कोदो साउनुतिर।
अब सकिएको के टिप्नु, मोड्नु चाहिँ मान्छेले मोड्नु पऱ्यो। यति बिचरा त भए पनि मजाले लगिदिन्छु भनेको।
त्यो अर्काको हाफ प्यान्ट लगाएर चाहिँ
कस्तो गर्मी भएर
औ आमै कोरियन जस्तै देखियो लु अब चाहिँ।
साँच्चै कि बिचै भन्नु?
साँच्चै राम्रो।
कति राम्रो त नि, तर के गर्नु त, भुन्टे न भुन्टे। यो यस्तो छ क्या त्यो।
त्यस्तो नक्कली किन्नु हुँदैन है, कान बिग्रिन्छ बिच्चामा। त्यस्तो टपको पो उ अरे। आमाले टप भन्नु आँटेको। पर्दैन त्यस्तो।
के चाहिँ लाउनु त, नङ्गै बस्नु।
अँ, केही हुँदैन, त्यो त नआउनु त्यस्तो बिच्चामा यत्रो। अलिक ठुलो भए पो त केटाकेटीले लाउने जस्तो।
अब कानै छैन, नङ्गै बस्नु पर्यो, न सुनको कमाउनु।
कान चाहिँ अब जोड्नेलाई जोड्नु लाउँदा हुन्छ, बटक्स गर्नेलाई। यत्रो कानको लोती।
कुन कस्तो भनेको आमाले? ल।
पत्थर भएको टप भनेको आमाले।
यताको राम्रो भएर के गर्नु?
एक ढाकर सुन्तला लिएर आउनुहोस्।
ए, हुन्छ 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 हुन्छ, ल सुन्तला आमाको त्यो ल भयो। ल हिँड न।
आउँछ नि त्यो त्यहीँ। आउँछ यहीँ।
त खानु, तपाईँहरूको भाग पनि खाएर आउँछु है माइजू।
है? ए, मजा। के? यहाँको? कसरी रहेछ किलोको? किलोको कसरी छ मासु यहाँ? 500? ए, काठमाडौँलाई भेटिसकेको छ। काठमाडौँमा 800।
उताको लागेको छैन।
ल जा ल। कसरी हो? 100को 2 केजी?
न भरे भरे।
होइन, किनेर राख्दा। यो 2 केजी। के साह्रो भने त्यो टपको पनि बालौटी मात्र भयो। कहाँ हो तपाईँको? लु जा।
यहाँ सुँगुरको मासु हेरौँ है त।
कसरी हो त?
कति लिनुहुन्छ?
किलोको कसरी?
ल नि, किलो लियो भने मिलाएर दिइहाल्छु।
कसरी?
चाहन्छु मम्मी 200 पर्छ, तपाईँ किलो लियो भने 700 किलो दिइहाल्छु।
कति?
700। पर्छ नि किलो।
700?
तपाईँ भन्नु न कति लिनु त, तपाईँ कसरी लिनु त?
पाउको कसरी?
200 पर्छ नि तपाईँलाई 700।
पाउको चाहिँ कसरी? 160मा लिएको मैले अस्ति। 160मा दिएको। त्यो कति हो त्यो?
एक पाउ।
260 गर ल।
होइन कि आधी किलो लिनु, 350 दिनु
300मा देऊ। अनि यहाँ जान्छ त अझै?
जान्छ।
त्यति नै दिदी, आधी किलो मात्रै।
यो अब लगाएपछि आधी किलो हुन्छ।
चाहन्छु 100 ग्राम बेचेर किलोवालाको फाइदा हुन्छ, किलोमा त हामी त केही फाइदा हुँदैन। यो 10-20 रुपियाँ पर्छ, 400 हुन्छ, तपाईँलाई 250। के हुन्छ? तपाईँलाई अघि नि किलोमा फाइदा किलोको लागि म 100 ग्राम चाहन्छु बेच्छु क्या। तपाईँलाई 150 रुपियाँ फाइदा।
होइन, अब उता टपमा जाऊँ है। यहाँ ऊ छ।
आयो माछा आयो, ताजा माछा आयो बेलटारमा। ताजा ताजा माछा आयो, रौ,
कसरी माछा यो?
रूपचन्द, जलकपुर।
मेरो दिन त। त्यो धुपीको बिरुवा लगिदिने त्यो धुपीको बिरुवा लगिदिने।
हँ? कसलाई?
ऊ चाहिँ छैन नि त्यो अशोकको बोट।
सुँगुरको मासु दिदी, औ सुँगुरको मासु
यहाँबाट लानु।
परैको राम्रो होला है।
यहाँको पनि राम्रै जस्तो छ। सेतो कि कालो भाइ हो? सेतो कि कालो सुँगुर हो? बोसो रहेछ धेरै झन्।
माने माने।
हो।
होस्, भरे आऊँ।
भरे।
योभन्दा पारिको, यो शुभ विवाहदेखि उताको, यही त हिजो गएको त मिलनहरू।
ए, आउँदो डिपार्टमेन्टमा एकछिन। यो आन्टी त यहाँ चाहिँ आउँदो रहेछ क्या। उनीहरूलाई उठेर।
पहिलेको आन्टी हो।
आन्टी ठिकै हुन्छ? जति बेला पनि के हो फोनको फोन।
पैसा आउँछ त होइन फोनमा राख्यो भने।
खतरा छ है आन्टी।
यो बहिनीकोदेखि पहिले लगेको त्यो रोटी लगेको खाएको मुखै टट्याउने।
ए म भएन।
भएन,
चुपचाप चलाएर बसेको।
मुखै टट्याउने होइन, जारसँग खानुपर्ने थिएछ, त्यतिकै खाएको पानीसँग।
ऊ आइतबार जाने। यो के छ होला यहाँ हाम्रो बाँकी छ?
छैन,
फुपूले उ लगाउनु भएको थियो अरे क्या के छैन? छैन, ओके छ त उसो भए।
भइसक्यो।
नङ पालिस लानु पऱ्यो एउटा। नगलाइसक्यो।
दाइ त जन्ती जानुभयो।
ए जन्ती गएको
मिलन दाइ, कल्पना दिदी, नवल दाइ सब।
आमा मिलन पनि गयो जन्ती।
हजुर।
त्यो हिजो मेहेन्दीको कुराको।
हजुर, दाइकै त गाडी लिएर जानुभयो।
ए।
राम्रो चिज हो त किन मर्छ? चिज राम्रो दिनु।
खै यहाँ नै आमामामा बेलटार बजार।
बेलटारको धुलो काटेको, बेलटारको धुलो काटेको हामी। कस्तो मिठो हुन्छ त्यो गट्टा।
तर आज भिड होला त्यहाँ।
के नाम हो? पुष्पा। पुष्पा, केही समस्या छ तपाईँलाई?
छैन।
छैन। ल, केही दबाई सबाई केहीको खाइराख्नु छैन। प्रेसर ठिकै छ त।
फर्केर आएको भएर।
यो पाकेको लैजाउँ त बिउको लागि हो।
होइन, भरे लाने। यता जानु।
उ त्यो बहिनीकोमा किन्ने गरेको, कहाँ किन्नु? उ त्यो हो बहिनीको।
त्यो 300 हो, यो 250 हो, यो 200 हो, यो तलको पनि 200 हो। कुन लानुहुन्छ हेरेर लानु न।
यो चाहिँ कति भन्नुभयो यो चाहिँ?
त्यो 300 यो खालको यो होइन, यो अलग हो, यो 280 भयो, 250 हो।
झोला दिनु अरे।
कति हजुर यो सुन्तला?
कसरी हो सुन्तला?
यो भयो 190 रुपियाँ, यो 140 रुपियाँ, यो 150 रुपियाँ। कुन लाने भन्नु?
दाजु, सबै 300।
यो 300, यो 200, यो तलको पनि 200। 100 रुपियाँ भयो। 150।
यो त जुनार होइन?
200को ठ्याक्कै भएको थियो, तपाईँ हालिदिनु। कति लाग्यो? जुनार 140।
धेरै किन्नै भएन।
नमस्कार।
298 ल, 300 भयो।
त्यो बजारसम्म।
हजुर, यहाँ दिदी।
होइन, अब घर जानु हुने?
घर जानु। भैँसी गोठालोको पनि जानु पऱ्यो नि। भैँसी गोठाला जानु पऱ्यो नि।
ए।
यसो एकछिन।
जानु है भेना। त्यही भएर।
हुन्छ ल।
हस् भेना है।
हस्, हुन्छ, हस्।
यता। चटपटे कहाँबाट लानुहुन्थ्यो तपाईँले सधैँ?
त्यो बुढोको ऊ।
कुन बुढो?
ऊ। अँ, त्यो बोल्दैन पनि, थपी पनि दिन्छ, खानु भन्छ।
जाउँ न, यो बुढो मान्छेकोमा नकिन्नु है भन्छु म। अँ है, यो बुढो मान्छेकोमा नकिन्नु है, हिजो मैले लगेको नमिठो थियो।
मिठो छ, मिठो जिस्काएको। मैले कतिपल्ट यहीँबाट लगेँ, 50 रुपियाँको बनाउनु।
यो बुढो मान्छेकोमा नकिन्नु भनेको त अस्ति आन्टी मात्रै थियो, यो बुढो मान्छे छुट्टीमा कता गएको थियो।
मार्यौ? तातो पो रहेछ। खाइदिउँ। मलाई पनि एकपल्ट लाउनु दियो। म खाएँ है।
मिठो।
मऱ्यो।
मऱ्यो।
मऱ्यो भने भोलि को बनाउँछ? अलिक
तातो। ऊ बसेन अरे ऊ। त्यता हेर त, तातो होइन र?
धेरै तातो। यी पत्थर भएको।
अँ, त्यही बिरे नुन हेरेको।
तारमा कहाँ हो?
हँ?
कहाँ हो तारमा जानु?
तार त उता नि।
कता? त्यहाँ जानु भनेको अनि?
सुरु तल छ, जाऊँ तल्लो त। ए, गेलालको पनि यही हो।
ए, ल, ल, ल। कतिवटा? कतिवटा? ए, ल भाइ।
जानुपर्छ।
किन्नु पऱ्यो। यहाँ लिनु पऱ्यो क्या।
खै के किन?
आमामा, ठेका हेर्नु न यहाँ। यहाँ त ऊ पनि पाउँछ है। क्या मलाई। घामको त कुरै नगर्नु नि।
बर्खेमा पाउँछ, बर्खेदेखि लैजाउँ, राम्रो हुँदो रहेछ।
यहीँबाट लाने।
यहीँबाट?
बर्खेबाट।
ए अँ।
आयो टमाटर 100को 1.75 किलो, टमाटर 100को 1.75 किलो। आयो फुलकोपी 100 रुपियाँमा 2 किलो। आयो हरियो खोर्सानी, आयो हरियो खोर्सानी, ताजा हरियो खोर्सानी। आयो मटर केरो, आयो हरियो ताजा मटर केरो, आयो हरियो ताजा मटर केरो। 100को 1.5 किलो, 100को 100 रुपियाँमा 1.5 किलो।
यो त म त काँक्रा भनेको त।
आयो ब्रोकोली 100 रुपियाँमा 1.25 किलो, ताजा ब्रोकोली 100 रुपियाँमा, ताजा 100 रुपियाँमा 1.25 किलो, 100 रुपियाँमा 1.25 किलो। आयो हजुर ताजा गाजरा 100 रुपियाँमा 1.5 किलो, गाजर 100 रुपियाँमा 1.5 किलो।
ऊ रुखमा राखिरहेछ।
आयो टमाटर 100 रुपियाँमा 1.75 किलो, राम्रो ताजा रातको टमाटर 100को 1.75 किलो, रातो टमाटर 100को 1.75 किलो।
हेर्न।
आयो हजुर, आयो सस्तो, सस्तो, सस्तो।
त छैन, होइन? जापानमै जानुपर्छ, होइन?
लु, हुन्छ।
ल, बाई बाई। दिदी भाइ।
ऊ टिप्दैछन् मेवा।
ल दिदी फोनमा
केही न केही नि
के को केही न केही
होइन,
केही खानु मान्दैन
यहाँ त्यतिकै निस्केको
यत्रो खाएको।
गर्छु गर्छु फोन उठेन, म त सुर्ताएर डल्लाएर बसिराखेको निदाएछु सुटुक्कै।
होइन।
लु
लु बाई बाई।
लु दिदी गएको, लु राम आफै हुनुहुन्छ, राम्रो बस्नु।
बाई बाई।
अब त्यही हो, बोल्दै गरौँ। अब पछि युके आउनु नि छिटै, अनि घुम्नु,
ए हाम्रो अब युके आउनेको त्यति बेलै थाहा हुन्छ।
भेट हुन्छ।
त्यही हो नि।
दिदीको घरबाट ठिक भएन भने पठाइन्छ फेरि।
अब किनेर लैजाऊँ भने पैसा छैन, भिडियो खिचेर लानु पर्यो, यही हेर्दै भात खानु पर्यो भरे।
ए भरे ल ल
अँ यो भिडियो हेऱ्यो अनि भात पकायो खायो।
हजुर खायो। लान्न लान्न माछा राम्रो यो।
राम्रो छ माछा त।
हुन्छ हेर्नु भिडियो राम्रो माछा यो।
हो।
कसरी हो?
300 लानु, 300 मात्रै हो, धेरै होइन, 300 मात्रै हो।
ऊ त माछाको कति हुन्छ त्यति त्यति हुन्छ।
लिनु नि तपाईँले जुन चाहिँ तपाईँ पनि अझै पर्छ, धेरै पर्दैन। लिनु दुई हाल्नु, 200 हाल्दैन,
त्यसो लान्न टाउको त।
तर थोरै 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 पर्छ।
मलाई कति बानी गरेर अस्तितिर नै मलाई
के हो यो चाइनिज हो कि जापानिज कहाँबाट आइपुग्यो?
को
तिमी के ल्याएको? ल है त,
खै के के हो के के
घरमै यत्रो फुलको बिउ छ, किन थुपारेको नि, किन थुपारेको नि?
मन पर्नु आमामामामा।
मलाई जाडोमा त्यो त ठिक हुन्छ नि। चोलो यो खालि थिएन होइन।
यो चोलो यो एउटा म त यस्तो पो लिएको चोलो पनि झिलझिले
गौतम अर्को चाहिँ
दुईटा लिएको
है घरमा है, घरमा
ठिक्क पनि भयो। त्यसलाई सारी दिए हुन्छ।
दिदी र भेना बेलुका गएको, अहिले आइपुगेँ काममा।
को
रेडिमेड।
पनि चाहिँ
ए दिदी है, यहाँ चोलो ल्याएको रहेछ रेडिमेड भनेको। यो चाहिँ मजाले सिएको रहेछ क्या चोलो, के गर्नु र?
गोजी राखेको छ कि होइन भित्र?
खोइ छैन होला।
भन।
मेरो चाहिँ गोजी पनि राखिदिएको।
मेरो त पछाडि नै सिलाउँछु भन्दै
अब कहाँ जानु र खै, अब
अँ
28 29।
विराटनगर भोलि माइती र म एकछिन पुगेर आउनु भनेको।
माइतीको चाहिँ हतार छैन भनेको मैले
कति भन्यो 4 बजे ल म फतेपुरमा अस्ति 1200 भन्दै
6:30 बजी भन्नु।
यसलाई।
थियो।
यो त महँगो नि बज्याले।
बिहानै गएर बेलुका आउने।
तर यो अर्कै रहेछ नि त मखमली, त्यो त ढाकाको क्या, त्यो बजारे ढाका
बिहान 6:30 बजी ठ्याक्कै जान्छ नि बस यहाँबाट,
ए ठिक्क पो भएको छ त मलाई त।
बसाबाटै।
ठिक्क भयो, नापे जस्तै पो भएको रहेछ त।
नापे जस्तै यो ऊ चाहिँ साडी पाएको मैले, यो तुना चाहिँ
डेल्मी कहिले जाने हो? बोलेको पनि छौँ न हामी त।
ठिकै छैन त यतिको, ठिक्क छ क्या नि भाउजू।
राम्रो छ क्या स्वा।
वेट कम रहेछ।
जानु नमानेको मैले लगेर कस्तो फाइदा भयो त, होइन?
ए साँच्ची कहिले जाने? यहाँ उब्रेको नसक्ने त उसलाई पो दिनु पर्यो।
कम्मरमाथि पटु पनि सिलाउनु लगाइरहेको छु, भोलि सकिदिन्छु, पर्सि बिहानै आउनु भनेको छ। पर्दैन यहाँको यस्तो त लाउनु, यो बुटिकमै बनाएको हो क्या यो।
ए गरौँ कामको यहाँ बान्ने छ नि कति राम्रो।
रेडिमेड रेडिमेड पो रहेछ त नि।
बान्ने छ यस्तो पनि राम्रै रहेछ यतिको होइन।
हामीलाई हुने पनि थियो होला नि, तर झिल्के त के गर्ने?
के गर्नु यस्तो तपाईँहरूलाई, यो पनि
झिल्के
ढाकाको नि पाइन्छ नि त सिलाएको।
त्यस्तै छ क्या।
कति राम्रो त, कति परेको हो त्यसरी अल्छी
2200 पो छोडेन कि के भयो।
भयो।
रात परेको बेला यहाँनिर कोही रोटी पोल्ने, कोही पूजा गर्ने गर्दैछन् क्या। हेर्नु ल, म देखाउँछु। रात परेको बेला के हो यस्तो माइजू?
अर्को पनि टर्च थियो कि।
यहाँ म देखाउँछु। बाबाले अस्ति प्याक पो गऱ्यो भन्नुहुँदै थियो त मलाई त। यहाँ यस्तो छ भने यता चाहिँ, हँ? नहेर्नु यता आम्मामा, टर्च लाइटको।
यो
होइन, म बनाउँछु अहिले। त्यो माथि
यस्तो छ।
यो र यो दुइटै पोल्नु पऱ्यो, होइन?
दुइटै पोल्ने।
यस्तो पूजा हुन्छ है राईहरूको चाहिँ, हेर्नु।
फेरि अलिअलि फेरि अहिले गर्नु।
सेलरोटी। अग्लो भयो क्या चुल्हा चाहिँ नि। यस्तो हुँदैछ आजको हाम्रो। ग्यासमा? आगोमा?
कस्तो मलाई चाहिने बेलामै अनि तपाईँहरू त साह्रै राम्रो पो रहेछ मान्छे त। ज्ञानी कस्तो। खोइ कुर्सी यहाँको।
बसाइ सरेको अब? रोटी चाहिँ यति भइरहेछ क्या। त्यो ठिकै छ त।